2029 सालमा नगरपालिका कायम भएको बाराको कलैया 2073मा उपमहानगरपालिका बन्यो। तर नगर व्यवस्थापनमा स्थानीय तहको लापर्बाहीका कारण कलैया अव्यवस्थित र फोहोरी नगरका रूपमा चिनिन थालेको छ।
कुनै पनि सहरको मुख्य चोकलाई नै हेर्दा त्यो सहर कतिको व्यवस्थित र सफा छ भन्ने कुरा स्पष्ट बुझ्न सकिन्छ। कलैया उपमहानगरपालिकाको यो भरत चोक जो सदरमुकामलाई प्रतिनिधित्व गर्दछ, यहाँ रहेको घण्टाघर र चोकको यो अवस्थाहरूलाई हेर्दाखेरि यो सहर निकै नै कुरूप बनेको भान हुन्छ। सडकमै पार्किङ गरेका मोटरसाइकल र अन्य सवारीहरू र त्यही सडकमा साइकल र ठेलामा राखेका पसलहरू सबैले यहाँका बजार आउने सर्वसाधारणलाई असहजता ल्याएको छ। कलैया भन्ने बित्तिकै अधिकांशले सेकुवाको नामले पनि कलैयालाई चिन्ने गरेका छन्। कलैयाको मुख्य चोक भरत चोकमा यस्ता सेकुवाका दर्जनौँ पसलहरू छन् जहाँ यसरी नै सेकुवा सेकिन्छ। कलैया आउने जो कोहीलाई पनि यहाँको सेकुवाले स्वागत गर्दछ। खानेले त स्वादिष्ट मानी मानी सेकुवाको धुवाँसँगै सेकुवा चपाउने गर्दछन्, तर नखानेका लागि सेकुवाको धुवाँले दुर्गन्धित वातावरण बनाइरहेको हुन्छ। यस उपमहानगरपालिकामा 27वटा वडाहरू छन् र 27 वडामध्ये सदरमुकाममा यसको कार्यालय रहेको छ। म यो कार्यालयको परिसरको ठ्याक्क अगाडि छु र हामी देख्न सक्छौँ कार्यालयको गेटसम्म रङरोगन गरिएको छैन। त्यति मात्रै होइन, नगरपालिकासँगै रहेको यहाँका घरहरू घना बस्ती भइसकेका छन्, तर यो घना बस्तीको छेउछाउमा रहेका सडकहरूलाई ग्रेबलसम्म गरिएको छैन।
जुन व्यक्तिले यहाँका मेयरले जुन एउटा विधेयक पारित गर्न सकेन वा वार्ड अध्यक्षले विधेयक पारित गर्न उसले के गर्न सक्छ? नेपाल सरकारले बजेट दिएको 4 महिना भइसक्यो, उसले 8% मात्र भनिरहेछ देशमा खर्च भएछ, तर अहिले यहाँ भनेको जिरो छ। योजनामा अहिलेसम्म कुनै पनि योजना सञ्चालन भएको छैन।
कलैयामा यो सरसफाइको अवस्था पहिले हामी जनप्रतिनिधि आउनुभन्दा पहिला संस्थाले चलाएको थियो र हामी जनप्रतिनिधि आउँदाखेरि हाम्रो वाडाको सोच थियो कि हामीहरू नै चलाउँदाखेरि सफा सुग्घर नगर हुन्छ, तर यसले हामीहरूले सफा गर्न पाएनौँ।
विकासको नाममा यहाँ खाल्टाखुल्टी परेका सडकहरू, झुपडीहरू र सडकमा देखिएका अव्यवस्थित सवारी पार्किङहरूले गर्दा कलैयाको वासीलाई आवागमनमा असहजता त छँदैछ, विकास समेत हेर्नको लागि लालायित छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।